हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरूसामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ हामीले मासिक रूपमा तिरेको रेन्ट अर्थात् वल्सेलाई चाहिँ होम ट्याक्समा कसरी एड गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। हामीले हरेक वर्ष यनमाल छङसान गर्नुपर्ने हुन्छ अनि त्यो यनमाल छङसान गर्दाखेरि चाहिँ हामीले यसरी वल्सेलाई एड गर्न सकियो भने हाम्रो खर्च अलिकति बढी देखिन्छ अनि हामीले गरेको खर्च कमाइको तुलनामा बढी छ भने चाहिँ हामीले पैसा फिर्ता पाउन पनि सक्छौँ। त्यही भएर हामीले कसरी वल्सेलाई चाहिँ यनमाल छङसान अर्थात् होम ट्याक्समा एड गर्ने भन्ने विषयमा आजको यो भिडियो रहनेछ। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ हामीले होम ट्याक्स भन्ने एप्लिकेसन अन गर्नुपर्ने हुन्छ। ओके, यसरी होम ट्याक्स भन्ने एप्लिकेसन अन गरिसकेपछि हजुरहरूले सबैभन्दा पहिला चाहिँ माथिपट्टि रहेको लगइन भन्ने अप्सनमा क्लिक गरेर आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले होम ट्याक्सको आइडी अझै बनाउनु भएको छैन भने पनि हाम्रो युट्युब च्यानलमा मैले होम ट्याक्सको आइडी बनाउने तरिका राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेरेर होम ट्याक्सको आइडी बनाउन सक्नुहुन्छ। अनि त्यसपछि आफ्नो आइडी पासवर्ड बिर्सिनु भएको छ भने पनि मैले अलरेडी हाम्रो आइडी पासवर्ड कसरी सर्च गर्न सकिन्छ, कसरी रिकभर गर्ने भन्ने विषयमा भिडियो बनाएर राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो चेक गर्नुहोला। ओके, यसरी हामीले लगइन भन्ने अप्सनमा गइसकेपछि आइडी भनेको ठाउँमा आफ्नो आइडी अनि फिमेल बनो भनेको ठाउँमा चाहिँ आफ्नो पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। ओके, यसरी हामीले हाम्रो आइडी पासवर्ड राखेर लगइन गरिसकेपछि यहाँ बिचनिर हेर्नुभयो भने चाहिँ छुच्छन मेनु भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई हजुरहरूले स्क्रोल गर्नुभयो भने चाहिँ लास्टमा हेर्नुभयो भने छुथेक इम्छार्यो वल्से सिन्गो भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो मेनु चाहिँ हामीले सर्च गरिरहने कुराहरू अनुसार फरक पर्न पनि सक्छ। कहिले तेस्रो पेजमा जान सक्छ भने कहिले यसरी चौथो पेजमा हुन सक्छ। इफ छँदै छैन भने पनि हजुरहरूले यो सर्च गर्ने अप्सनमा गएर हजुरहरूले चाहिँ छुथेक इम्छार्यो वल्से सिन्गो भनेर सर्च गर्नुभयो भने चाहिँ यस्तो खालको अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले चाहिँ प्रोसेस गर्नुहोला। ओके, यसरी छुथेक इम्छार्यो वल्से सिन्गो भन्ने अप्सनमा क्लिक गरिसकेपछि हजुरहरूले यस्तो खालको पेज देख्न सक्नुहुन्छ। अब हजुरहरू तलपट्टि जानुभयो भने लास्टमा छुथेक इम्छार्यो वल्से सिन्गो हागी भन्ने एउटा अप्सन छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने दुईवटा हामीलाई चाहिँ एग्री गर्ने अप्सन दिएको छ। यसरी चेक लगाइसकेपछि थाउम दाङ्गे भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी थाउम दाङ्गे भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा नोटिफिकेसन आएको छ। यसलाई चाहिँ हामीले थात्की गर्नुपर्ने हुन्छ। अनि थात्की गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ एक नम्बरमा सिन्गोजा भनेर लेखेको छ। यो भनेको चाहिँ हामी जो रुम लिएर बसिराखेको छौँ रेन्टमा, त्यो रेन्टमा बस्ने मान्छेको चाहिँ डिटेल्सहरू इन्ट्री गर्ने ठाउँ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने इम्देइन भनेर भनेको छ। यो भनेको चाहिँ हामीलाई जसले रुम रेन्टमा लगाएको छ, हाम्रो छिपछुइन जो हो उसको डिटेल्स चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। अनि सिन्गोजामा माथिपट्टि हेर्नुभयो भने चाहिँ हाम्रो नाम अटोमेटिक अपडेट भइसकेको छ। अनि हिउँदे छना भनेको ठाउँमा चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बर राख्नु पर्यो। अनि त्यसपछि इमेल चाहिँ अप्सनल हो, हजुरहरूले राख्नु मन छ भने चाहिँ राख्नु होला, नत्र नराख्दा पनि हुन्छ। अनि त्यसपछि तलपट्टि इम्देइन भन्ने अप्सनमा चाहिँ खुबुन भनेर छुमिन थुङरोक बनो भनेर यहाँनिर चाहिँ अटोमेटिक देखाएको छ। हजुरहरूले यो छुमिन थुङरोक बनो लेखेकोमा टच गर्नुभयो भने त्यो बाहेक पनि हामीले प्रोसेस गर्न सकिने अरू अप्सनहरू दिएको छ। इफ हजुरहरूलाई आफ्नो रुम दिने साउको छुमिन थुङरोक बनो थाहा छ भने चाहिँ हजुरहरूले छुमिन थुङरोक बनोमा क्लिक गरेर बाँकी प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ, नत्र साब्जा थुङरोक बनो, फबिन थुङरोक बनो जस्तो अप्सनहरू पनि छ। हामी सबैले रुम भाडामा लिँदाखेरि पाइने घरको कन्ट्र्याक्टमा चाहिँ हाम्रो साउजीको छुमिन थुङरोक बनो चाहिँ हुने गर्छ। त्यही भएर हजुरहरूले चाहिँ यहीँ छुमिन थुङरोक बनो भन्ने अप्सनमा गएर हाम्रो घरबेटी जसको हामीले घर भाडामा लिगेको छौँ उनीहरूको चाहिँ हामीले छुमिन थुङरोक बनो अर्थात् आइडी कार्डको नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। अनि संम्यङ भनेको ठाउँमा चाहिँ हाम्रो घरबेटीको नाम राखेर चाहिँ हामीले लास्टमा रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ खेयाक नेयोङ भनेर अहिले हामीले बसिराखेको हाम्रो रुमको बारेमा चाहिँ डिटेल्स राख्ने ठाउँ दिएको छ। हजुरहरूले सबैभन्दा पहिला उफेन बनो भनेको ठाउँमा चाहिँ अहिले हजुरहरू बस्ने रुमको चाहिँ उफेन बनो अर्थात् पोस्टल कोड चाहिँ राख्नुपर्ने हुन्छ। इफ हजुरहरूलाई थाहा छैन भने चाहिँ यो खमसेक भन्ने अप्सनमा क्लिक गरेर हजुरहरूले आफ्नो रुमको एड्रेस यहाँ राख्नुभयो भने चाहिँ अटोमेटिक सर्च भएर आउनेछ। यसरी हजुरहरूले आफ्नो रुमको एड्रेस सर्च गर्नुभयो भने तलपट्टि हेर्नुभयो भने थोरोम्यङ भनेर हजुरहरूले सर्च गरे अनुसार अपडेट भएर एउटा एड्रेस आएको छ। यो एड्रेसलाई चाहिँ हजुरहरूले टच गर्नुहोला। यसरी टच गर्ने बित्तिकै अटोमेटिक हाम्रो उफेन बनो अनि त्यसपछि थोरोम्यङ अनि छिबन छुसो भनेर सबै अपडेट भएर आएको छ। अनि त्यसपछि साङसे छुसो भन्ने ठाउँमा चाहिँ हजुरहरूले आफ्नो रुमको नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। फेक ई हो, फेक साम हो, इबेक इल हो, यस्तो केही छ भने चाहिँ हजुरहरूले यहाँनिर चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। ओके, यसरी साङसे छुसोमा हामीले घरको नम्बर अर्थात् रुमको नम्बर राखिसकेपछि तलपट्टि खुबुन भन्ने ठाउँमा चाहिँ होलसेमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ अटोमेटिक क्लिक भइसकेको छ। अनि त्यसपछि होलसे छिगुप इलमा चाहिँ हामीले कहिले हामीले पैसा तिर्छौँ, कति गते पैसा तिर्छौँ भन्ने कुरा चाहिँ यहाँनिर अपडेट गर्नुपर्ने हुन्छ। त्यसपछि तलपट्टि जानुभयो भने चाहिँ ख्याक खिगान भनेर भनेको छ। हजुरहरूले यो सुरुको कोष्टमा चाहिँ कहिलेदेखि रुमको कन्ट्र्याक्ट हजुरहरूले सुरु गर्नुभएको हो त्यो डेटलाई राख्नुहोला। अनि त्यसपछि यतापट्टि चाहिँ हजुरहरूले कहिलेसम्मको लागि कन्ट्र्याक्ट गर्नुभएको छ त्यो डेट राख्नुपर्ने हुन्छ। ओके, यसरी हामीले हाम्रो घरको कन्ट्र्याक्ट साइन गरेको डेट अनि कन्ट्र्याक्ट सकिने डेटलाई राखिसकेपछि तलपट्टि हेर्नुभयो भने फोजुङगुम भनेर भनेको छ। हजुरहरूले सुरुमा घर लिँदाखेरि कति फोजुङगुम दिनुभएको थियो अर्थात् कति डिपोजिट दिनुभएको थियो त्यो डिपोजिटलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। मैले चाहिँ साम्बेक मानोन दिएको भएर यहाँनिर चाहिँ साम्बेक मानोन भनेर यसरी राखेको छु। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने होलसे भनेको छ। हजुरहरूले मासिक होलसे कति तिर्नुहुन्छ त्यो होलसेलाई चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। ओके, यसरी फोजुङगुम अनि त्यसपछि होलसे राखिसकेपछि तलपट्टि जानुभयो भने फाइल छाच्की भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई क्लिक गरेर हजुरहरूले चाहिँ घरको कन्ट्र्याक्ट पेपर चाहिँ यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। ओके, फाइल छाच्की भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तलपट्टि दुईवटा अप्सन दिएको छ। हजुरहरूले डाइरेक्ट फोटो खिच्ने हो भने पनि साजिन छ्वारेयङ भन्ने अप्सन छ, नत्र हजुरहरूले फोटो अपलोड गर्ने हो भने चाहिँ फाइल सन्थेक भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि कहाँबाट हामीले अपलोड गर्ने भन्ने अप्सन यहाँ दिएको छ। मैले चाहिँ फोटो लाइब्रेरीबाट अपलोड गर्न गइरहेको छु। यसरी सिलेक्ट गरिसकेपछि डन गर्नुहोला। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ केही कुरा हामीले लेख्नुपर्ने हुन्छ। जस्ट हजुरहरूले चाहिँ नर्मल केही कुरा लेखेर वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर हाम्रो फोटो पनि अपलोड भइसकेको छ। अनि फोटो अपलोड गर्दाखेरि चाहिँ 5 MB भन्दा तलको अपलोड गर्नुपर्ने हुन्छ। बढीमा चाहिँ हामीले 10वटासम्म फोटो अपलोड गर्न सकिन्छ भनेर भनेको छ। अनि यतापट्टि तलपट्टि हेर्नुभयो भने खिथा छामगो साहाङ भनेर भनेको छ। यहाँनिर हजुरहरूले केही लेख्नु मन छ भने चाहिँ लेख्न सक्नुहुन्छ। मैले चाहिँ वल्से सिन्गो भनेर लेख्दैछु। ओके, यसरी वल्से सिन्गो भनेर लेखिसकेपछि तलपट्टि हेर्नुभयो भने थाउम भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। अब हामीले वल्से सिन्गो गर्नको लागि चाहिँ यो थाउम भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै थुङ्रो खासिके सुम्निका भनेर भनेको छ। यसलाई चाहिँ हजुरहरूले वागिन गर्न सक्नुहुन्छ। ओके, यसरी वागिन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ वाल्य थोया सुम्निता भनेर भनेको छ। अनि हामीले छप्सु गरेको डेट अनि छप्सु बनो चाहिँ हामीले यहाँ चेक गर्न पनि सक्छौँ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ मिनवन सिन्गो छुथेक इम्छार्यो छोए आगी भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई हजुरहरूले क्लिक गर्नुभयो भने चाहिँ नेक्स्ट पेजमा यसरी छरी खेलगुवामा हेर्नुभयो भने चाहिँ छरी जुङ भनेर भनेको छ। यसरी हामीले एप्लाई गरिसकेपछि 2 देखि 3 दिनभित्रमा चाहिँ यहाँनिर छरी वाल्यो भनेर लेख्छ। अनि त्यसपछि चाहिँ हजुरहरूले यनमाल छङसान गर्नुभयो भने चाहिँ हामीले तिरेको वल्से पनि हाम्रो खर्चमा देखिने गर्छ। यसरी हामीले हाम्रो वल्से अर्थात् रेन्टलाई चाहिँ यनमाल छङसानमा इन्ट्री गऱ्यौँ भने चाहिँ हाम्रो खर्च अलिकति बढी देखिने हुनाले हामीले पैसा पाउन पनि सक्छौँ। इफ हजुरहरूले खर्च नै गर्नुभएको छैन भने पनि यसरी रुमको खर्च हजुरहरूले देखाउनु भयो भने चाहिँ तिर्नुपर्ने पैसामा चाहिँ अलिकति कम हुन पनि सक्छ। त्यही भएर हजुरहरूले यनमाल छङसान गर्नुभन्दा अगाडि यो वल्से सिङ्गो चाहिँ गर्नुपर्ने हुन्छ।
आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।